कुराकानी गर्नको लागि यति बेला हामीसँग निकै नै चर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर नमस्कार छ धेरै धेरै।
हस् नमस्कार, धन्यवाद हजुर।
तपाईँले त चुनावै हुन्न भन्नुहुन्छ, चुनाव भइसक्यो त।
तपाईँ यस्तै अन्टसन्ट प्रश्न सोध्नुहुन्छ तातन झारेका।
कस्तो तपाईँले चुनाव कहाँ हुन्छ भन्नुभयो?
ल
सबैमा चुनाव हुन्न भन्नुभयो नि तपाईँले। सुशीला कार्कीले चुनाव सम्पन्न गराउन सकेन तपाईँले भनेको होइन, यही मुखले भन्नुभएको थियो।
होइन,
म झुट बोल्छु?
के भनेको थिएँ भने म त सत्य बोल्ने मान्छे हो नि।
बताउनुहोस्।
हिमाली भेगमा चुनाव नभए पनि होइन, यो सेनाले बनाएको सरकार, यही भने होइन त, सेनाले बनाइदिएको सरकार। यो जब नेपालको सेनाले चुनाव गराउनलाई खोजेको छ, राज्य चुनावमय बनेको छ, चुनाव हुन्छ तर सबै क्षेत्रमा होइन एकैचोटि नहुन सक्छ भने हो।
तर सबै ठाउँमा एकै दिन चुनाव सम्पन्न गराइसक्नुभयो सुशीला आमाले।
त्यो
तपाईँले के भन्न चाहनुहुन्छ दिदी, तपाईँको दिदीलाई?
एउटा क्षेत्रमा भएन, एउटा क्षेत्रमा भएन, एक ठाउँमा भोटै हालेन, भोटै हालेन एक ठाउँमा।
होइन, सबै ठाउँमा भयो, कहाँ भएन, कहाँ भएन भन्नुहोस् न, कहाँ कुन ठाउँ भन्नु न।
त्यो अलिकति मलाई नाम याद भएन है।
याद भएन भने कसरी भन्नुहुन्छ त? कुन तर्क हो? मिलेन यो त।
होइन, एक ठाउँमा मान्छेले मतदानै गरेन के, एक ठाउँमा चाहिँ
अनि 165 निर्वाचन क्षेत्रमा सफलतापूर्वक समानुपातिक र प्रत्यक्ष चुनाव भयो, मान्छेले भोट हाले, ठुलो पार्टी राष्ट्रमा बन्यो।
भयो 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 भयो। पानी पर्यो, हिउँ पर्यो।
तपाईँले भन्नुहुन्थ्यो प्रचण्ड प्रधानमन्त्री बन्छन् भनेर, यो पनि मिलेन। तपाईँ कस्तो विश्लेषक हुनुभयो भन्नुहोस् त? तपाईँ फेलियर विश्लेषक, हामीले यसो भन्ने बेला आयो।
तपाईँले त्यो प्रश्न सोध्नु ठिकै हो होइन, तपाईँले सोध्ने त अन्टसन्टै प्रश्न हुन् है, होइन?
अन्ट सन्ट होइन विश्लेषकज्यू, यो देशमा जसरी भए पनि प्रधानमन्त्री प्रचण्डै बन्ने हो भनेर तपाईँले भनेको भिडियो हामीले नखिचेको हो, त्यो हामीसँग छैन। अहिले त प्रधानमन्त्री बालेन शाह हुने, अब 10 दिनपछि प्रधानमन्त्री बालेन शाह बन्ने, तपाईँलाई थाहा छैन यो कुरा? डाक्टर साहब तपाईँले के देखाउँदै हुनुहुन्छ मोबाइलमा, आफ्नो मोबाइलमा
तपाईँ नचाहिने यस्ता प्रश्न सोधेर मान्छेलाई फ्लप बनाउनु खोज्नुहुन्छ। यहाँ सुन्नुहोस्, यहाँ के भनेको छ यहाँ,
के भनेको छ भनिदिनुहोस् न एकचोटि।
यहाँ तपाईँको क्या
अहिले आवाज सुनिएन क्या, हामीले प्रश्न हुने गरी भनिदिनु।
यहाँ यहाँ सुन्छ नि,
जे हो नि त्यो भिडियोले भन्नु खोजेको के हो भन्नुहोस् त ल। त्यो भिडियोमा तपाईँले भन्नु खोजेको के थियो त्यहाँ?
यही भन्छ नि, सोध्ने तपाईँ नै हो। यो तपाईँले सोधेको,
तपाईँले 2/3 आउँछ, नजिक आउँछ भन्नुभएको थियो,
तपाईँले सोधेको मैले भने।
तर प्रचण्डले देश चलाउने भनेर तपाईँले भन्नुभएको होइन त? हो कि होइन भन्नुहोस् न।
अब यहाँ त संविधान संशोधन ए, अनि तपाईँ त्यस्तो झुटो कुरा बोल्ने मलाई? यो तपाईँले सोधेको प्रश्न, तपाईँले सोधेको प्रश्न, मैले दिएको जवाब।
झुटा कुरा होइन, सत्य कुरा हो यो। होइन तपाईँले कहिलेकाहीँ रासोपाले 2/3 ल्याउँछ भन्दा रासोपातिर पानी ढलो गर्नुहुन्थ्यो, कहिले प्रचण्डको समर्थन गर्नुहुन्थ्यो, कहिले केपी ओलीको समर्थन गर्नुहुन्थ्यो।
त्यो कुरो यहाँ के भन्दैछ, यहाँ के भन्छ ल है, यहाँ राम्रो छ, यो कहाँ हुन्छ?
तपाईँको कसरी हामीले भर गर्ने? ल भयो भयो। अब
तपाईँले त आफ्नो अन्टसन्ट कुरो सोधेर हुन्छ?
कस्तो अन्टसन्ट 2/3 नजिक आयो नि रासोपा, अब के के गर्छ भन्नु, अनि के के गर्छ भन्नुहोस् न।
अब यहाँ भने चाहिँ के छ त? यहाँ भने के छ?
रासोपाले के के गर्छ भन्नुहोस् न पहिला। अब त्यो छोडिदिनुहोस्, मोबाइलमा के छ तपाईँको मोबाइलमा जे पनि हुनसक्छ नि।
होइन, तपाईँले सोधेको प्रश्नको जवाब कस्तो छोडिदिने?
तपाईँले प्रचण्ड प्रधानमन्त्री हुन्छ भनेको होइन, बालेन प्रधानमन्त्री विश्वको कान्छो प्रधानमन्त्री हुँदै हुनुहुन्छ त। तपाईँले यो कुरा थाहा छैन भने मिल्न गयो त भविष्यवाणी।
अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, सर्वप्रथम बालेन प्रधानमन्त्री हुनु भनेको मधेसको पहिलोचोटि यो देशको प्रधानमन्त्री बालेन हुने र बालेनलाई प्रधानमन्त्री बनाउने जनमत हो यो
प्रश्न त्यो हो नि मेरो, भन्नुहोस्। भनेपछि यो लहर भनेको मधेसको एउटा छोरालाई प्रधानमन्त्री बनाउने।
बालेनको लहर हो।
कहाँ तपाईँ मधेस सदेश भन्नुहोस् न, नेपालीको छोरा हो नि त, उहाँ कुरो सक्यो नि।
इतिहासमा कहिले अहिले सुन्नुहोस्, त्यो मात्रै होइन कि हजुर, 58% भन्दा माथि मत चाहिँ मधेसमा छ, पहाडी इलाकामा कम छ मत, यो कुरा नि बुझ्नुहोस्। तर त्यहाँको प्रतिनिधित्व कहिल्यै भएन। जब एकजना बालेनको नाम आयो होइन, बालेनको नाम आइसकेपछि 40% स्वतन्त्र पार्टीको, 60% बालेनका कारणले यो अभिमत जाहेर गरे नेपाली जनताले। त्यसको लागि धन्यवाद। यो सरकार 5 वर्ष टिकोस्, बालेनको नेतृत्वमा सरकार बनोस्, जनताको अभिमत यही हो।
यत्रो पार्टी हुनको लागि के रवि लामिछानेको रासोपाको एउटा चाहिँ प्रणेताको चाहिँ कुनै भूमिका छैन? तपाईँले जम्मा 40% दिनुभयो त रवि लामिछानेलाई।
रवि लामिछानेको बुद्धि विवेक सही ठाउँमा प्रयोग गरेको रवि लामिछानेले होइन, बालेन चाहिँ तपाईँको पक्षमा, बालेनको पक्षमा 60% मत आएको छ।
रविभन्दा नि बढी।
हो।
तर केपी ओलीले हार्नु हो चुनाव।
यदि
तपाईँले केपी ओलीले चुनाव जित्छ भन्नुभएको थियो नि, मिलेन नि यो पनि।
हजुर
तपाईँको 101 नमिलाएको त के हो त्यो भिडियोमा के कस्तो अन्टसन्ट?
अर्को भिडियो देखाइदिउँ। तपाईँ खालि यस्तै अन्त प्रश्न सोध्नुहुन्छ। मैले के भने थाहा छ?
तपाईँले केपी ओलीले जित्नुहुन्छ चुनाव भन्नुभएको थिएन?
होइन होइन, सुन्नु नि मेरो कुरा, पहिला सुन्नुहोस्।
भन्नुहोस् के कुरा।
धन डन गन सबै प्रयोग गर्ने र भित्रभित्र तपाईँको एकता पनि गर्ने गर्छन् र बालेनलाई चुनाव हराउन हर प्रयास गर्छन्, तर चुनाव बालेनले जित्छन् भनेको छु। भिडियो ल्याइदिएँ म, ल्याइदिउँ।
त्यो तपाईँले हरेक अन्तर्वार्तामा फरक फरक कुरा गर्नुहुन्थ्यो गर्न चाहिँ।
र अर्को कुरा पनि भनेको छु, बालेनलाई चुनाव हार्ने छुट छैन, त्यो पनि भनेको छु। ए सर, तपाईँ यस्ता अन्त कुरा गर्ने,
जे भयो भने दुई तिहाई रासोपाले ल्यायो करिब करिब।
मैले भनेकै त्यही छैन।
अब दुई तिहाई ल्याएपछि रासोपाले के गर्छ भन्नुहोस् त? के के अधिकार छ रासोपासँग?
अब
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीदेखि ल्याएर प्रदेश खारेजदेखि ल्याएर तपाईँहरूको के के माग सम्बोधन गर्न सक्ला, ठ्याक्कै भन्नुहोस्।
त्यो गर्न सक्दैन, त्यो गर्नलाई प्रचण्ड अति आवश्यक पर्छ। त्यसो भएर प्रचण्ड चाहिँ अहिले पनि देश चाहिँ प्रचण्डको हातमा छ।
कसरी 9 सिट 7 कि 9 सिट जित्नु भएको छ उहाँले?
सुन्नु न, 9 सिट त्यो भइसकेपछि 224 हुन्छ, 224 भइसकेपछि है अनि संविधान संशोधन गर्न मिल्छ। बुझ्नुभयो?
प्रचण्ड चाहिन्छ, त्यही 9-10 सिटमा सीमित भएको प्रचण्ड चाहिन्छ भने दुई तिहाईको नजिकको रासोपाको अगाडि के काम लाग्छ प्रचण्डको?
हो, दुई तिहाईको कुरा भएन फेरि।
के हैसियत छ संसदमा?
ए नेपालमा प्रचण्डको हैसियत छैन भन्नुभएको?
संसदमा के छ अहिले? उहाँको पार्टीका कतिवटा उम्मेदवारले जिते चुनाव? मलाई बताउनुहोस् यो कुरा। जमानत जफत भएको छैन प्रचण्डको, प्रचण्ड लगायतका उम्मेदवारको, प्रचण्ड मतलब कहाँ उम्मेदवारको, प्रचण्ड एक्लैले जित्नु भएको छ।
उहाँहरूको 15 सिट आयो होइन?
कुल मिलाके, त्यो पनि कुल मिलाके समानुपातिक जोडेर।
हो, कुल मिलाएर 15 सिट आयो। त्यो भनेको सानो भयो भन्दैमा है रवि लामिछानेले हेप्दैनन्। प्रचण्ड र रवि लामिछाने सँगै सरकार चलाएको हुन्। अब प्रचण्डको सल्लाह सुझाव रवि लामिछानेलाई अति आवश्यक हुन्छ। उहाँहरू दुईजना मिलेर चाहिँ यो देशलाई हाइटमा पुर्याउनुहुन्छ। एउटा सरकार देखिने हुन्छ भने नदेखिने पनि सरकार हुन्छ। थाहा छ कि छैन तपाईँलाई?
ए भनेपछि नदेखिने सरकारमा प्रचण्ड र रविको समीकरण छ।
रवि समीकरण हुन्छ।
त्यसो भए प्रचण्डले के भन्नुभएको छ भने देशको ठुलो पार्टी रासोपा बन्यो, करिब दुई तिहाई नजिक छ, अब रासोपाको नेतृत्व मैले गर्नुपर्छ भन्नुभएको छ। त्यो भन्न मिल्छ?
अब होइन, त्यो
जन्माउने अर्काले फल चाख्ने उहाँले, त्यसो गर्न मिल्छ?
होइन, फेरि यो पनि कुरा नभुल्नुहोस् है, फेरि तपाईँले यो कुरा पनि भुल्न मिल्दैन।
के कुरा?
तपाईँको तत्कालीन माओवादीकै जग त त्यही हो नि, जग त त्यही छ नि, संविधान त त्यही छ नि, संविधान त्यही छ नि, होइन?
के छ?
संविधान त्यही भए पनि यो संविधान चाहिँ तत्कालै यो राष्ट्रिय सभा खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, स्वायत्त अधिकार वडामा दिनुपर्छ। जस्तै नगरपालिका, पालिका, महानगरपालिका, नगरपालिकालाई स्वायत्त अधिकार हुनुपर्छ। स्वायत्त अधिकार सहितको चाहिँ यो संविधान हुनुपर्छ। यो प्रदेश खारेज हुनुपर्छ, राष्ट्रिय सभा खारेज हुनुपर्छ, यी तातो र छाराका ठगी खाने आयोगहरू खारेज हुनुपर्छ। बुझ्नुभयो?
अन्त राष्ट्रपतिले त्यो गर्ला भने क्या?
गर्नु पर्यो, गर्नु पर्यो।
एउटा यति बेला छ नि, यति बेला चुनाव जितेर म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी भएर जितेर आएका महावीर पुनले पोखरामा पुस्तक बिक्री वितरण गर्दै गर्दाखेरि चाहिँ त्यहाँका केही व्यक्तिले, केही स्थानीय व्यक्तिले थुकेका पनि छन् र भनेका छन् तपाईँलाई पुस्तक बेच्नलाई हामीले जिताएको हो, निर्वाचित सांसदले गर्ने यही हो भनेर थर्काएका छन्। तपाईँको विचारमा पुस्तक बेच्ने हो निर्वाचित सांसदले?
त्यो मान्छे थिएन,
को थिएन, को मान्छे भने?
त्यो कुकुरभन्दा पनि तल्लो लेभलको थियो। महावीर पुन भनेको यस्तो मान्छे हो, यस्तो मान्छे हो, तपाईँको किताब बेचेर 30 करोडको चाहिँ वीरगन्जको कृषि उद्योग सञ्चालन गर्ने मान्छे, त्यो थुक्ने मान्छे, त्यो कुकुरभन्दा पनि तल्लो लेभलको मान्छे हो त्यो।
ए थुक्ने मान्छे कुकुर हो। तर एउटा कुरा, निर्वाचित भएर जनताले भोट हालेर पठाएको व्यक्तिले हिजो जे गर्थ्यो, जसरी चोक चोकमा पुस्तक बेच्नुहुन्थ्यो, त्यसै गरी पुस्तक बेचिरहने भन्दा पनि नीति निर्माण गर्ने काममा, सरकार गठन गर्ने काममा अथवा आफ्नो महत्त्वपूर्ण किसिमले संसदमा उपस्थिति जनाउने कुरामा ध्यान दिनुपर्ने होइन त?
हो। ल, तपाईँहरू पनि कच्चै रहेछ भाइ। कति वर्ष भयो उमेर?
कस्तो किन कच्चा, किन पक्का, कसरी आयो यो? तपाईँले प्रश्नको अट्याक नगर्नु न, तर्क छैन कि यहाँ तपाईँसँग पनि?
होइन, तपाईँको प्रश्नै तर्कसँग छैन।
तपाईँसँग तर्क छ कि छैन बोल्ने? कसरी छैन?
अनि संसद भएको हिजो अस्ति, अनि त्यो किताब तपाईँ म संसद भयो भनेर होइन, मैले गर्दै आएको काम नगर्नु, अस्पताल खोलेको छु मैले भनी अस्पतालै बन्द गरिदिनु, होइन, अस्पतालै बन्द गरिदिनु।
मेरो प्रश्न नै त्यो। एउटा कुरा त्यो ठिक छ, तर निर्वाचित सांसदले गर्ने के हो मलाई बताउनुहोस् यो कुरा।
उनले त्यो किताब बेचेर त उनले भनेको कानुन बनाउने हो।
मैले त्यो भनिरहेको छैन, त्यो थुक्ने व्यक्तिले त्यसै भन्दै थिए।
अनि अहिले त्यो बेला भएको छैन, अहिले त्यो बेला भएको छैन नि हजुर, अहिले त त्यो बेलै भएको छैन, यहाँ बोलाएकै छैन। त्यो संसदीय बैठक राख्ने, संसदको बैठक राख्ने, संसद भवन त छैन, बोलाएकै छैन, शपथ ग्रहण खाएकै छैन। त्यस्ता मलाई झारपातको कुरा पनि गर्ने हजुर मसँग। संसदको शपथ ग्रहण खाएको छ?
भनेपछि अहिले निर्वाचित भए पनि शपथ ग्रहण भएको छैन।
खाएको छ त?
त्यति त्यो बिचमा ग्यापिङ टाइममा बेच्न मिल्यो त्यसो भए।
किन मिलेन त? होइन, संसदै भए पनि मिल्यो नि भाइ।
तर संसदमा गइसकेपछि त मिलेन होला नि, कि मिल्छ?
तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस् न, मेरो कुरा बुझ्नुहोस् हजुर, त्यही मेरो कुरा बुझ्नुहोस्।
जनताको काम गर्ने भनेर चुनाव जितेको किन सडकमा यसरी?
तपाईँ जस्तो बुझ्ने पत्रकारको त यस्तो प्रश्न छ, तपाईँ जस्तो बुझ्ने मान्छेको त यस्तो प्रश्न छ।
होइन, मैले प्रश्न गरेको होइन, मेरो प्रश्न होइन त्यो, त्यहाँ थुक्ने व्यक्तिले गरेको प्रश्न गर्दैछु मैले।
ठिक छ, ठिक छ, म तपाईँलाई एउटा भारतको कुरा गरौँ है, सुन्नु न, सुन्नुहोस् पहिला।
कि नेपालको कुरा गर्नुहोस् न, भारत किन, नेपालको कुरा गर्नुहोस्,
र ठिक छ, नेपालकै पनि हो, समग्र विश्वको कुरा हो यो।
भन्नुहोस्।
भारतमा एउटा बैठकमा तपाईँको एकजना राष्ट्रपतिलाई बोलाइयो है। बोलाएपछि त्यहाँको मन्त्रीमण्डलहरू आए। अनौपचारिक छलफलमा सबैजना उपस्थित नभइरहेको बेलामा ती राष्ट्रपतिले सोधे, के भनेर सोधे थाहा छ? तपाईँहरू जब चाहिँ के गर्नुहुन्छ भनेर सोधे। राजनीति भन्यो, बुझ्नुभयो? मन्त्रीहरूले हामी राजनीति गर्छौँ भने। होइन, तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ भन्यो भने फेरि पनि राजनीति भने। अनि उनले के भने थाहा छ? तपाईँको पेसा चाहिँ के छ भनेर सोद्धाखेरि फेरि राजनीति भन्यो। राजनीति भनेपछि उनले के भने थाहा छ? जस्तो म 5 बजेदेखि बिहान 10 बजेदेखि 5 बजेसम्म म आफ्नो प्रधानमन्त्री चलाउँछु, त्यहाँबाट छुट्टी हुन्छ, छुट्टी आएपछि म कृषि कर्म गर्छु, बिहान पनि कृषि कर्म गर्छु, बेलुका छुटेर आएपछि कृषि कर्म गर्छु भने जस्तै तपाईँले जब चाहिँ के गर्नुहुन्छ भनेर सोद्धाखेरि फेरि पनि राजनीति भनेपछि हो त्यसै भएर इन्डिया गरिबीको रेखा पनि भएको रहेछ भनेर भनेको थियो ती राष्ट्रपतिले। अब राजनीति गर्ने मान्छेले उयो वेदको किताबमा कृषि कर्म गर भनेर लेखेको छ, बुझ्नुभयो? संसद भयो भन्दैमा किताब नबेच भन्ने अनि नेतालाई बिगार्ने त तपाईँ आफै रहेछ नि, नेताले काम गर्नु पर्दैन।
भनेपछि निर्वाचित भएको नेताले पनि आफ्नो पुरानो काम जे हो, कारखाना चलाउने काम जे हो, जसरी आय स्रोत जुट्दै थियो त्यो काम गर्न पाउनुपर्छ।
त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो,
जनताले भोट हालेर जिताए भन्दैमा आफ्नो काम गर्न नपाउने, चोक चोकमा पुस्तक बेच्न नपाउने भन्ने होइन भन्ने तर्क हो।
होइन नि, बस हो त्यही हो।
मैले अघि गरेको प्रश्न मेरो प्रश्न थिएन, थुक्नेवाला व्यक्तिले गरेको प्रश्न थियो।
त्यो त्यस्तो
तपाईँले चाहिँ निर्वाचित भएर चाहिँ किन पुस्तक बेच्नुहुन्छ, किन यो किसिमको गर्नुहुन्छ, तपाईँ त कानुन बनाउन जानुहोस् भनेर प्रश्न आक्रोशित तरिकाले गर्दै थियो क्या हामीले।
त्यो अहिले बेला खै अहिले होइन, होइन, संसदको शपथ गराउने खास छैन।
जो समय आएको छैन भन्नु खोज्दा तपाईँ भनेपछि त ग्यापिङ टाइममा, बिचको टाइममा गरेको काम हो।
अनि उनले त समयको सदुपयोग गरे, कति राम्रो काम गरे हेर्नुहोस्, कति महान काम गरे
भनेपछि यसलाई हामीले महानता मान्नुपर्छ।
हो।
त्यसमा ठ्याक्कै भन्नुहोस्, अब 25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओली उल्टै गई पनि 50,000 मतान्तरले लज्जास्पद हार्नु पर्यो झापा 5मा। तपाईँले चुनाव जित्नुपर्छ बालेनले भन्नुहुन्थ्यो, जितेर आइसक्नुभयो।
त्यो
अब तपाईँको के छ सल्लाह सुझाव?
होइन, बालेनले चुनाव जित्नु भनेको नेपाली जनताले नयाँ युवा खोजेको, युवाको र चाहिँ तपाईँको एउटा प्राथमिकतामा परेको होइन। अब देशमा बालेन प्रधानमन्त्री बन्नु पर्यो। बालेन प्रधानमन्त्री होइन कि मधेसको नेतृत्व इतिहासमा पहिलोचोटि हुँदैछ। यसको लागि तपाईँ हामी सबले गौरव गर्नुपर्छ।
ए मधेसको कुरा फेरि तपाईँले एउटा क्षेत्रको कुरा नगर्नुहोस् न भन्ने कुरा आयो कि यहाँ त। उहाँ त नेपालको प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
त्यस्तो हुन्छ, त्यो त हुँदै हो, त्यो त हुँदै हो, त्यो त हुँदै हो।
एउटा मधेसको एउटा चाहिँ मधेसको कुरै गर्दाखेरि मधेसमा त्यसै पनि 32वटा सिट छन्, 2वटा सिट मात्रै अरूको भयो, 30वटा सिट राजसभाकै भयो। मधेसवादी दलको त पत्तासामै भयो। यसलाई त कसरी लिनुहुन्छ तपाईँ?
अब राजनीतिक दलहरू सुध्रिनु अवसर हो यो, होइन? राजनीतिक दलभित्रैबाट युवाहरूलाई दिएको भए त यो स्थिति आउँदैन थियो नि। एउटै मान्छे 19 चोटि मन्त्री बनाउने हामी नै हौँ, एउटै मान्छेलाई तपाईँ हाम्रै गल्ती पनि होला नि। अब जनताले नयाँ खोज्यो, विशेष गरी युवाको भूमिका महत्त्वपूर्ण रह्यो, होइन? यो कुरालाई हामी सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो। हार्नेले संयमता अपनाउँदै अब अगाडि कसरी जाने भनेर 87को चुनावमा जित्ने पहल गर्नु पर्यो। मेरो कुरा क्लियर छ।
तपाईँले फेरि भिडियो हेर्नु त भनेर नभन्नु होला कि तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि जतिसुकै यो नयाँ भनिएकाहरूले पनि गर्ने केही पनि होइन, नाप्ने केही पनि होइन, यो चुनावले खास हुने केही पनि होइन जनतालाई भनेर भन्नुभएको थियो।
यो
अब दुई तिहाई नजिक राष्ट्रमा पुगेपछि तपाईँले चाहे अनुसारको परिवर्तन गर्न सक्ला कि नसक्ला?
सुन्नुहोस्, त्यो चाहिँ त्यसमा प्रचण्ड चाहिन्छ।
कि अझै पनि तपाईँ निराशै हुनुहुन्छ?
मैले बार बार मेरो भनाइ नै त्यो हो।
किन प्रचण्ड तपाईँको साथी हुनुहुन्छ?
प्रचण्ड साथी मात्रै नभएर नेता पनि हुनुहुन्छ नेपाली जनताको। त्यही जगमा टेकेर यो चुनाव भएको, त्यही संविधानमा यो चुनाव भएको।
होइन, त्यो 9 सिट 7 सिट 7 9 सिट जितेको एउटा पार्टीले निर्णायक भूमिका खेल्न सक्छ? करिब दुई तिहाई पुगेको एउटा संसदमा त्यत्रो पार्टीको बिचमा
सर अल्पमतको पनि कदर गर्नुपर्छ, अल्पमतको पनि कदर गर्नुपर्छ, होइन?
अल्पमत भन्ने भने त त्यसो काङ्ग्रेसको कुरा गर्नु नि त। त्यसो भए तपाईँ मात्र किन प्रचण्डको कुरा गर्नुहुन्छ?
त्यो गर्नु पर्यो, उसको नि गर्नु पर्यो, सबको कदर गर्नु पर्यो।
अल्पमतमा धेरै छन् नि त।
उनीहरूले नि मत ल्याएकै छन्। हार्नेको पनि सम्मान हुन्छ, हार्नेको पनि सम्मान गर्न जान्नुपर्छ जित्नेले।
ठ्याक्कै भन्नुहोस्, अब रासोपाले कानुनमा संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सक्छ कि सक्दैन? त्यो पावर उसँग रह्यो कि रहेन? अहिले
224 चाहिन्छ। त्यसको लागि प्रधानमन्त्री राजसभा भए पनि त्यहाँ चाहिँ प्रचण्डको सहयोग अपरिहार्य हुन्छ र त्यसै भएर प्रचण्डले ती कुराहरू बोलेका हुन्। 224 चाहिन्छ हजुर, 100 पुग्दैन, 224 हुनुपर्छ।
84ले पुगेन। 2024 हुनको लागि फेरि प्रचण्डको पनि त साथले पुग्दैन नि त, किनकि प्रचण्डको कहाँ त्यो त 24 प्लस उता 15, त्यो त 40 हाराहारी त छैन होला प्रचण्डको पनि सिट।
प्रचण्ड आउनु पर्यो। उनले मिलाइहाल्छ, उनले मिलाइहाल्छ।
भनेपछि राजनीतिको गोटी प्रचण्ड हुन् भन्ने कुरा हो।
हो हो।
कसरी यो त बायस भयो, तपाईँको तर्कमा दम भएन यसमा।
संविधान संशोधन नगरिकन कामै छैन। संविधान संशोधन गर्नलाई प्रचण्ड अपरिहार्य हुन्।
प्रचण्ड बिना हुँदैन। किन हुँदैन? प्रचण्ड नभई नहुने भन्ने हुन्छ। प्रचण्डले साँच्चीकै जनताको मन जितेको भए प्रचण्ड आफैले चुनाव हार्छु कि भन्ने डरले रुकुम पूर्व गएको होइन।
सरकारभित्र चलाउन सुन्नु न सर, चलाक यो देशलाई चाहिने होइन भएर नै जिताएर पठायो होला नि त, नभए हराउँथ्यो नि।
जम्मा 7 सिट, जम्मा प्रत्यक्षमा जम्मा 60 सिट, जम्मा 7 सिट जित्नुभयो उहाँले। 7 सिट कुन ठुलो कुरो भयो भन्नुहोस् त?
15 समानुपातिको सम्बन्ध गरेर 15 छ।
राष्ट्रसभाको अगाडि के कसको यसको हैसियत के? त्यही उहाँको प्रत्यक्षमा कुरा।
संसद भनेको एक्लैले पनि हल्लाउन सक्ने चिज हो। राजेन्द्र लिङ्गदेनले एक्लै पनि हल्लाएको थियो संसद।
तर राजेन्द्र लिङ्गदेनलाई पनि रासोपाले बढाएर हेर्नुहोस्,
त्यो चुनाव भनेको हारलाई पनि स्वीकार गर्न सक्नुपर्छ, जित्यो भन्दैमा मात्तिने होइन र आत्तिने पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले नमात्तिकन नआत्तिकन सबै दललाई मिलाएर संवेदनतालाई संवेदनशील भएर अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हामीले उहाँहरूलाई शुभकामनासहित होइन अग्रगमन, समृद्धिको ढोका, युवालाई रोजगार, कृषिको औद्योगिकरण होइन, राष्ट्रिय सभा खारेज होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर अगाडि जानुहोस्, यही नै मेरो शुभकामना छ। युवालाई रोजगार, युवालाई सरल कर्जा होइन, र उत्पादन भएका चिज खरिद गर्ने, मल बिउको व्यवस्था गरिदिने पहिलो नम्बर कुरोमा यो। र युवालाई 25 लाख रुपियाँसम्म इमिडिएटली तुरुन्तै तुरुन्तै कर्जा दिने व्यवस्था गर्नलाई मेरो अनुरोध छ।
सुशीला कार्कीलाई अब राष्ट्रपति बनाउने पनि मान्छेहरूले केही सल्लाह सुझाव दिइरहेका छन् बौद्धिक वर्गले।
सुशीला कार्कीलाई होइन, सुशीला कार्कीलाई राष्ट्रपति बनाउँदा के बिग्रिन्छ त?
तपाईँको राय के छ यसमा?
जो पनि एकजना बन्ने हुन्, महिलाले गर्न सक्छन्। फेरि ती चाहिँ प्रधान न्यायाधीश पनि भइसकेका अब एउटा चेली हुन्, उनले राष्ट्रपति बन्नु कुनै नौलो कुरो छैन, किनकि यो चुनाव उनले गराएर देखाइन्। आम नेपाली जनतालाई एउटा पार्टीलाई 5 वर्षको लागि म्यान्डेट दिएर पठाइएको छ, त्यो पनि 2/3 बहुमतका साथ।
सफलतापूर्वक चुनाव सम्पन्न गर्नुभयो, तपाईँहरूले पत्याउनु, तपाईँ आफैले पत्याउनु भएको छैन नि यो कुरा त, होइन?
यसको लागि तपाईँको फेरि त्यही कुरो गर्नुभयो तपाईँले, होइन?
होइन, अन्तिममा
प्रश्न भनेको नि अन्तिम भन्ने हुन्छ र प्रश्न त तपाईँले सोधिरहने भयो, तपाईँले सोधिरहने हो होइन?
होइन, घुमाइफिराइछ नि, घुमाइफिरै नि तपाईँले त सबै ठाउँमा त हुँदै हुँदैन भन्नुभयो तपाईँले।
त्यो मैले भने नि उहाँकै भनेको भने हो मैले। उहाँले भन्नुभएको थियो सबै ठाउँमा यो हिउँका कारणले, वर्षाका कारणले चुनाव नहुन सक्छ भनेर उहाँ आफै भने हो, मैले भने होइन।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् तपाईँ, यति ठुलो बाढी आयो कि रासपाले पूर्व प्रधानमन्त्रीदेखि लाएर अर्थमन्त्रीदेखि लाएर स्वास्थ्य मन्त्रीदेखि लाएर परराष्ट्र मन्त्रीदेखि लाएर एमालेको त झन् केन्द्रीय पदाधिकारी जम्मैलाई परास्त गर्यो। यो कस्तो खालको बाढी आयो रासपाको?
यो नेपाली जनताले नयाँ खोजे, युवाले नयाँ खोजे, विदेशमा देखे, विदेशमा हेरे, हाम्रो नेपाल चाहिँ किन यस्तो बिग्रेको, किन यस्तो अविकसित राष्ट्र भएको, किन नेपालीका छोराछोरी बाबुआमा ले बारी धितो राखेर खारीमा जानु पर्यो, बाक्समा प्याक भएर आउनु पर्यो, होइन? यी कुराहरू मनन गरे, सोचे। 35 वर्षसम्म एकै थरीको मान्छेले चाहिँ राजनीति गरिरहेका छ, एउटै नेतृत्वले राजनीति गरेका छ, एउटै मान्छे 5 वर्ष प्रधानमन्त्री हुन्छ, यो के हो भन्ने कुरा चाहिँ नेपालका युवाहरूले बुझे। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म पुर्याउनुको कारण एउटा विदेशीमा भएका छोराछोरीको एउटा कारण, अर्को कारण एमालेको प्रतिनिधि भएर बुथमा बसेको छ, घन्टीलाई भोट हाल्छ, काङ्ग्रेसको प्रतिनिधि भएर बुथमा बसेको छ, घन्टीलाई भोट हाल्छ।
ए प्रतिनिधिले नै घन्टीलाई भोट हाल्ने त्यस्तो पनि गरे?
हो नि, हो नि, हो नि।
कैयन ठाउँमा त जनता जफत भएको छ।
अनि नगरे भए यत्रो मत चाहिँ कहाँबाट आयो त? त्यो बाल्टीले पानी नै खने जस्तो आएको छ त। हार जित पनि अलिअलि होला, 30-40 हजार 50 हजारको फरकमा पो छ।
तपाईँले सोच्नु भएको थियो यस्तो किसिमको छलाङ र यस्तो किसिमको जनमत ल्याउला भनेर रासपाले?
यो 60% बालेनको हो, 40% स्वतन्त्र पार्टीको हो।
तपाईँले सुरुमै भन्नुभएको थियो कि जित्ने त साम दाम दण्डभेद प्रयोग गरेर पुरानाले हो भनेर भन्नुभएको थियो। कुरा फेरि त्यही जोडेँ मैले, तपाईँको त विश्लेषण फेरि मिलेन।
नानी आऊ त, यहाँ फोन आयो एउटा,
भन्नुहोस् त, ठ्याक्कै बताउनुहोस्।
आउन। हजुर हजुर।
पुरानाहरूले नै जित्ने भन्नुभएको थियो, यसपटक यसै पुराना
उनीहरूले साम दाम दण्ड भेद तपाईँको धन डन गन सबै प्रयोग गर्छ हजुर भने
प्रयोग गरेको, त्यसमा यसपालि काम लागेन होइन?
काम लागेन। मासु भात खाए एमाले काङ्ग्रेसको बजाए घन्टी, अमेरिकामा पनि घन्टी नै बजाए, जापानमा पनि घन्टी नै बजाए, होइन? माला पनि लगाइदिए, होइन? माला पनि लगाइदिए।
कसै विदेशमा कसै घन्टे बजाए भन्नुहुन्छ चुनाव भएको नेपालमा?
विदेशमा छोराछोरी छन् नि त, विदेशमा छोराछोरी छन्, तिनै छोराछोरीले चाहिँ नेपालमा चाहिँ यो भोट त घन्टीमै हाल्नुहोस् है बा भने माला पनि लगाइदिए, अनि बाहिर माला लगाए, भित्र घन्टी बजाए, यही भएको हो हो हो।
भनेपछि राजसभाको यस्तो किसिमको लहर र क्रेज बन्यो। अब ठ्याक्कै भन्नुहोस्, सांसदहरू, निर्वाचित सांसदहरू मन्त्री बन्न नपाउने अथवा उनीहरूलाई मन्त्री नबनाउने, बाह्य बौद्धिक वर्गलाई मन्त्री बनाउने भनेर बालेन शाहले कुरा गर्दै गरेको मन्त्रीमण्डलको गठनको लागि भित्री हल्ला चलिरहेको भन्ने सुनिन्छ। विधानमा पनि सांसदहरू मन्त्री हुन नपाउने भन्ने राजसभाको छ भनिन्छ। तपाईँको विचारमा के छ, यो ठिक हो कि गलत हो?
उनीहरूको प्रतिबद्धता पत्रमा तपाईँको विद्वानलाई मन्त्री बनाउने, संसदहरूलाई मन्त्री नबनाउने भन्ने छ, होइन? अब त्यो कुरा चाहिँ उहाँहरूले मिलाउनुपर्छ, त्यो संशोधन गर्नुपर्छ, नभए त हुँदैन नि त हजुर।
किन किन विद्वान मान्छेलाई मन्त्री बनाए हुँदैन?
त्यो हुनलाई त पहिला उहाँहरूले के लेख्नुभयो थाहा छ? त्यही लेख्नुभयो नि प्रतिबद्धता पत्रमा, होइन? तर फेरि अब संसद मन्त्री बन्न नपाउने उहाँहरूको प्रतिबद्धता पत्रमा छ नि, त्यही अनुसार गर्नु पर्यो।
बादशाह भनेपछि अब तपाईँ ठ्याक्कै भन्नुहोस् कि प्रधानमन्त्री बालेन शाहलाई बनाउने कुरामा अझै पनि पार्टीभित्र आन्तरिक किचलो भएको, फेरि बालेन शाहलाई असहयोग र बालेन शाहलाई रवि लामिछानेबाट धोका हुन लागेको भनेर हल्ला पनि सुनिएको छ। के धोका होला त?
म तपाईँलाई हृदयदेखि भन्छु, यो नहोस्। यदि यसो भयो भने तपाईँको यो पार्टी फुट्छ, इन्डियाले नै फुटाइदिन्छ।
इन्डिया फेरि कहाँबाट आउँछ? जनताले भोट हाल्ने इन्डिया आउने फेरि
हर राजनीतिमा इन्डियाको हस्तक्षेप हुन्छ। अझ
हस्तक्षेप होइन, अस्ति शुभकामना दियो नि।
शुभकामना दिनु एउटा पाटो रह्यो, त्यही शुभकामनाभित्र हस्तक्षेप पनि सँगै आउँछ भाइ, भित्रभित्र।
भनेपछि बालेनलाई रविद्वारा घात हुँदैन त्यसो भए हुन्छ कि हुँदैन भन्नुहोस् तपाईँले?
हुँदैन, हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन।
हुनु हुँदैन भन्ने तपाईँको त आदर्श कुरा भयो नि, तपाईँको माग भयो नि यो त। हुन्छ कि हुँदैन?
जनताको म्यान्डेटै त्यही हो, मेरो होइन नि, नेपाली जनताको मागै त्यही हो।
हुन्छ कि हुँदैन त्यो घात?
यदि यो पार्टी फुट्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिले विश्वास गर्न लायक हुँदैन। एकता, सङ्घर्ष, रूपान्तरणको बाटो अगाडि बढ्नुपर्छ।
कम्युनिस्टहरूको पत्ता साफ भयो भन्छन् नि यसपटकको
कम्युनिस्ट थिएन
के थियो त?
यो, कम्युनिस्टको होइन, कम्युनिस्ट नेपालमा छँदै छैन।
Nepali communist party, Nepal communist party के भन्नु नि?
कम्युनिस्टको कोट लाएर देश लुटेर होइन, यो कम्युनिस्ट भएको भएर आज कम्युनिस्टको पत्ता साफ भयो।
पश्चिम भारतको बङ्गालको जुन कम्युनिस्टको हालत थियो, नेपाली कम्युनिस्टको पनि त्यही हालत हुन्छ कि भनेर केही विश्लेषकहरू भन्छन्। तपाईँलाई के लाग्छ, ढलेपछि कम्युनिस्ट उठ्दैन भन्छन् नि?
त्यो सम्भावना धेरै छ,
पश्चिम बङ्गालको हालत हुन्छ नेपालको पनि
सम्भावना धेरै हुन्छ।
भनेपछि अब प्रचण्ड केपी ओलीको दिन गएको हो, सकिएको हो।
त्यसरी भनिहाल्न मिल्दैन। नेपाल हो, यो सानो मुलुक छ, भोट हाल्ने यिनै जनता हुन् होइन, भोलि परिवर्तन पनि हुनसक्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरेन, पार्टी फुट्यो, प्रतिबद्धता पत्रअनुसार काम गरेन, संविधान संशोधन गरेन, पार्टी फुट्यो भने त भोलि त जनताको मन बदलिन पनि सक्छ।
केपी शर्मा ओलीले कति खर्च गर्नुभयो विवरण अहिले सार्वजनिक भएको छैन। बालेन शाहले करिब करिब 14 लाख मात्र खर्च गर्नुभएको छ भनेर निर्वाचन खर्च विवरण आयो।
अरबौँमा गयो, विवरण त्यही आउँछ।
14 लाखले चुनाव जित्नु, त्यो पनि देशकै बढी मत ल्याएर।
एकदमै राम्रो मतान्तरले फरक भएको छ, झन्डै 43,000ले नसोचेको मत आएको छ। यो मतको कदर सम्मान गर्न कतिको जान्नुहुन्छ उहाँले, त्यो भोलि हेर्ने दिन आउँदैछ।
करिब 50,000 भन्नुहोस् न, कहाँ 43,000?
फरक त्यति हो, 43,000।
कुरा के हो भने बालेनको त 14 लाख थियो, रवि लामिछानेको करिब 8 लाख मात्र खर्च भएको भनिन्छ क्या। लुकाएका हुन् कि के हो यो? किन यसरी यति कम कम पैसा आइरहेछ?
त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस्, मलाई सोध्ने होइन, होइन।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ भन्नुहोस् न पहिला। तपाईँ विश्लेषक, हामीले सुरुमै तपाईँको परिचय बताएनौँ त हामीले,
मेरो कुरा बुझ्नु न।
बताउनुहोस्।
कतिपय यस्तो चुनावमा चाहिँ के हुन्छ भने नि, गाडी अर्कोले दिएको हुन्छ, तेल अर्कोले हालिदिएको हुन्छ होइन, अनि सहयोग गर्ने मान्छेहरू हुन्छन् होइन। चुनावमा त नेताहरूले पैसा कमाउँछ होइन, त्यो समग्रमा खर्च आउने भएर त्यो भने हो होइन। नेताहरूले त पैसा कमाउँछन्, चुनावमा पैसा कमाउँछ, धेरै काङ्ग्रेसकोले कमाउँछ, एमालेकोले कमाउँछ, त्यस्तो हो।
ए चुनावमा नेताले पैसा कमाउँछन्, कुन तर्क हो फेरि यो? तर यसपटक रासोपालाई चाहिँ खर्च कम भयो भन्न सकिन्छ।
त्यो एकदम कम खर्चमा गरेको हो।
राप्रपाको चाहिँ बिउ जोगाउने काम ज्ञानेन्द्र शाहीले मात्र गरे भनिन्छ नि।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा
रासोपाले राप्रपालाई कसरी सहयोग गर्छ?
गर्छ नि, हरेक कुरा हुन्छ नि राजनीतिमा।
कसरी गर्छ? कसरी गर्यो भन्नुहोस् न। तपाईँले भनेपछि स्पष्ट पार्नु पऱ्यो नि।
असम्भव भनेको केही पनि छैन। असम्भव भनेको
रासोपाले राप्रपालाई कसरी सहयोग गर्छ? व्यवस्था नै फरक चाहने राप्रपालाई।
व्यवस्था फरक भनेको अवस्थाले गर्ने हो।
मलाई क्लियर कट भनिदिनुहोस् कि यो कुरा। अब हर्क साम्पाङको जुन विजय भयो, हर्क साम्पाङको राष्ट्रिय दल बन्यो, यसपछि तपाईँले हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? उहाँको फुर्ती फार्तीले त आज काम गर्यो नि होइन?
6 महिना अगाडि हर्क साम्पाङ आएको भए 20 सिटभन्दा माथि जित्थ्यो प्रत्यक्षमा।
प्रत्यक्ष मात्रै
म पनि चुनावमा लड्थेँ
हर्क साम्पाङले तपाईँलाई टिकट दिनुहुन्थ्यो?
मजाले। मलाई जुन पार्टीले पनि टिकट दिन्छ, म त नगरेको भयो जुनले पनि।
तपाईँलाई टिकट दिन्छन् किन? आधार के
आधार तपाईँलाई कतिपल्ट 1000 चोटि बताउनु,
बताउनुहोस् आज फेरि। हरेकचोटि हामी नयाँ हो, तपाईँलाई हामीले चिनेसम्म।
यी कुरा मैले 1000 चोटि पहिल्यै भनिसकेको छु क्या हजुर।
तपाईँलाई उम्मेदवारी किन दिने कसैले? चुनाव सकिसक्यो सकिन्छ, तर
मलाई किन दिने भने नि, नेपाली जनताको समृद्धिको ढोका खोल्न, युवालाई रोजगार गराउन, आयुर्वेदको प्रवर्धन गराउन। तपाईँलाई यहाँ देखाउनु पऱ्यो, यहाँ महावीर पुनले दिएको यो पत्र, मलाई महावीर पुनले दिएको,
आयुर्वेद ज्ञान पुस्तक महावीर पुनले तपाईँलाई किन दिनुभयो तपाईँलाई महावीर पुनले?
प्रमाणित गरेको। किन दिएको भने यो पाइल्सको उपचार गर्ने, यो मुल्तानी माटोबाट पाइल्सको, फिसर, फिस्टुला, नसा च्यापेको, हाड ढाड दुखेको, घुँडा दुखेको उपचार गर्छ यसले। यो आविष्कार केन्द्रबाट, त्यही महावीर पुन्ज्यूकै आविष्कार केन्द्रबाट उत्पादन गरेको 5 वर्ष लाएर हजारौँ हजार बिरामीलाई निको पारेको यो मुल्तानी माटोबाट बनेको चिज हो हजुर।
यो माटै फरक हो यसको।
बुझ्नुहुन्छ? यो हाँडी गाग्रा बनाउने होइन नि हजुर।
भनेपछि आविष्कार केन्द्रकै उत्पादन हो पनि।
यो पाइल्सको उपचार गर्ने यो चिठी। ए सर, तपाईँले कम खानुहुन्छ,
के त च्याउ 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 जस्तो छ त,
यो कहाँ च्याउ हुन्छ?
च्याउ जस्तो के हो यो?
यो मलद्वार सेक्ने हो हजुर, मलद्वार सेक्ने हो यो।
यो तपाईँको राष्ट्रिय आविष्कार केन्द्रको उत्पादन हो कि तपाईँको उत्पादन?
ए राष्ट्र यो चिठी देख्नु भने के हो?
यो अक्षर त सानो छ नि, देखिँदैन यहाँबाट। मतलब राष्ट्रिय आविष्कार केन्द्रको उत्पादनबाट तपाईँले पनि आयुर्वेदिक उपचार गर्दै हुनुहुन्छ भन्ने कुरा हो।
शिक्षा मन्त्रालयबाट हो, यो राष्ट्रिय आविष्कार केन्द्रबाट निकालेको चिज हो हजुर। यो 5 वर्ष त यसको अध्ययन अनुसन्धान गर्न लागेको छ। ए हजुर,
तपाईँ आयुर्वेदिक डाक्टर हो भन्ने कुरामा सन्देह छैन, कसैलाई शङ्का छैन।
भन्नै पर्दैन नि।
तपाईँ राष्ट्रिय जनकलाकार है, एउटा गीत गाइदिनुहोस् त्यसो भए।
हो,
चुनाव त सकियो, तपाईँले जेसुकै विश्लेषण गरे पनि कति मिले कति मिलेन फरक कुरा छ।
अब ठ्याक्कै गीत गाउनुहोस्, अब एउटा
कति गीत गाउनु सर, गीत गाउँदा गाउँदा 60 वर्ष लागिसक्यो, के गीत गाउने?
गीत गाउनुहोस्। हामीलाई हरेक दर्शकले तपाईँलाई नयाँचोटि फर्स्ट टाइम हेर्दाखेरि चाहिँ मान्छेले तपाईँलाई राष्ट्रिय जनकलाकार भनेर त्यो गीतबाटै पनि मान्छेले चिनुन् नि। परिचय भन्ने कुरा तपाईँले पाएको पुरस्कारभन्दा कामबाट हुन्छ। तपाईँको यो आयुर्वेदिक उपचारको त छँदैछ आफ्नो परिचय है।
तपाईँले
तपाईँ गीत गाउनुहोस् ठ्याक्कै एउटा,
हैरानै पार्नुहुन्छ भने तपाईँले
तपाईँ प्रमाणपत्र नदेखाउनुहोस् न, गीत गाउनुहोस्। अब प्रमाणपत्र तपाईँलाई हामीले पैसा देखाइदिउँला,
त्यो हुँदैन नि हजुर,
किन हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो नै हुन्छ। तपाईँको यो हेर्नुहोस्, यो के छ यहाँ?
अर्जुन सुनाम सुमधुर साँझ 2075 प्रशंसा पत्र हिरालाल भुजेल गोविन्दज्यू, तपाईँ गोविन्द उपनाम है, भनेपछि तपाईँ पनि कम्युनिस्ट नै हुनुहुँदो रहेछ। सत्यवती मिडिया फिल्म्सद्वारा आयोजित, ठिक छ। समग्रमा तपाईँ कलाकार हो भन्ने कुरा यसले पुष्टि गर्यो।
के कलाकार मञ्चमा नाच्ने कलाकार भने तपाईँले यहाँ के भनेछ, के भनेछ?
गायक, गीत गाउने कला, गायक के गायक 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 गायकको भूमिकामा रही भनेको छ भने पुगिसक्यो।
यहाँ माथि हेर्नु के भनेछ, राष्ट्रिय जनकलाकार।
राष्ट्रिय जनकलाकार तथा वरिष्ठ सङ्गीतकार।
बास कलाकार हुनु र राष्ट्रिय जनकलाकार हुनु फरक फरक विषय हो हजुर।
ल हामीले तपाईँलाई राष्ट्रिय जनकलाकार, तपाईँले पाएको पदवी, तपाईँले पाएको त्यो पहिचान हामीले दियौँ।
तपाईँले भन्नै परेन नि, तपाईँले भन्नै परेन। सांस्कृतिक मन्त्री हेर्नुहोस् आनन्द पोखरेल, बुझ्नुभयो? यहाँ अर्को यहाँ हेर्नुहोस्, यहाँ को को छन् यहाँ? तपाईँ त्यत्तिकै हावा ताल मात्रै
अब सिधै अब गीत गाउनुहोस् कृपया, तपाईँको हामीले देखिसक्यौँ, अब गीत गाउनुहोस्।
तपाईँको अनुरोधलाई मान्नै पर्यो है।
गीत गाउनुहोस् एकदम अन the spot. अहिलेको चुनावी सरगर्मी नतिजा पछिको नयाँ नेपाल नयाँ सिराबाट बन्दैछ भनेर राष्ट्रपालले भने जस्तो
सुन्नुहोस् न, त्यो अन्याय भन्ने फिल्म थाहा छ तपाईँलाई?
फिल्म, मलाई फिल्म त थाहै छैन, फेरि नेपाली फिल्म हो
तपाईँ भर्खरै जन्मिया जस्तो छ, तपाईँ खालि युट्युबमा मात्रै हेर्ने मान्छे जस्तो छ
होइन? फिल्म त युट्युबमा विभिन्न माध्यममा आउने हो त सर।
होइन? अहिले पो यो आयो त, पहिले त यो छैन नि होइन?
मेरो म कहिले जन्मिएर म कति वर्ष भएसँग सम्बन्धित होइन नि त सर।
सुन्नुहोस्, यो डाक्टर भन्ने यो पछि आएको होइन, यी त पछि आएका, यी चाहिँ मिडिया सबले चलाउनुपर्छ, यसको सुविधा लिनुपर्छ, त्यसमा त योमा छैन होइन? पहिला त तपाईँको माटोको भाँडोको स्पिकर बनाएर गीत गाउने कलाकार हामी है।
माटोको भाँडोको स्पिकर कसरी बन्थ्यो फेरि? हुन त यसको धेरै पछाडि कारण होला। तपाईँ गीत गाउनु सबै एकचोटि।
सुन्नुहोस्, नउठी भएन नेपालका चेली र बेटी हो, नउठी भएन नेपालका चेली र बेटी हो, के छ र बाज्ने आदर कम्मर नकसे हो, के छ र बाज्ने आदर कम्मर नकसे। फर्केर हेर न विश्वको अरू नारीलाई, फर्केर हेर न विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। अब अर्को, गाई त मर्यो ढुङ्ग्रोमा मै छैन, गाई त मर्यो ढुङ्ग्रोमा मै छैन, गरिबको ए हजुर बल दिने कोही छैन, गाई त मर्यो ढुङ्ग्रोमा मै छैन, मै छैन, गरिबको ए हजुर बल दिने कोही छैन, गरिबको बल दिने कोही छैन, कोही छैन, गरिबको ए हजुर बल दिने कोही छैन। कोहीको घरमा डाक्टरको चाकरी चाकरी, कोहीको घरमा डाक्टरको चाकरी चाकरी, कोही चाहिँ मर्छन् ए हजुर हस्पिटल नहेरी, कोही चाहिँ मर्छन् हस्पिटल नहेरी नहेरी, कोही चाहिँ मर्छन् ए हजुर हस्पिटल नहेरी, कोही कोहीलाई भने जहाजमा हर र र, कोही चाहिँ भने जहाजमा हर र र, कोही चाहिँ भने ए हजुर पसिना तर, कोही चाहिँ भने पसिना तर र तर, कोही चाहिँ भने ए हजुर पसिना तर। ल पुग्यो।
एकदमै राम्रो, एकदमै राम्रो। शब्द रचना तपाईँ आफै गर्नुभयो?
यो होइन हजुर, मेरो होइन, एउटा अर्को, एउटा अर्को, एउटा अर्को, यो तिनजनाको गीत चाहिँ एउटा यो चाहिँ मैले चाहिँ तपाईँले भनेको भएर क्रान्तिकारी गीत गाइदिएको।
तपाईँको होइन? स्वर मात्र तपाईँको?
हस्, अवसर दिनुभएको नमस्कार हजुर।
हस्, धन्यवाद।
हस्।